गत फागुन 12 गते एउटा प्रतिष्ठित राष्ट्रिय दैनिकमा निकै धुमधामले छापिएको एउटा विज्ञापन अहिले नेपालभर चर्चाको विषय बनेको छ। आफूलाई बेलायतको सरकारी विमान कम्पनी भन्दै नेपाली कामदार माग गरिएको विज्ञापनकै भरमा धेरै नेपालीले आवेदन पनि दिए। तर विज्ञापन दिएको विमान कम्पनी नै नक्कली भएको खुलासा भएपछि आकर्षक रोजगारीका लागि आवेदन दिनेहरू खिस्रिक्क भएका छन्। Fair Airways, Royal UK Airlines आउँदो नोभेम्बर 1 अर्थात् 5 महिनापछि नेपाल लगायत विश्वका 36 देशमा एकसाथ उडान सुरु गर्ने भन्दै पत्रिकादेखि इन्टरनेट र सामाजिक सञ्जालमा फेयर एयरवेजको नाममा विज्ञापन गरिएको छ। विमान सेवाका विभिन्न पदमा कर्मचारी माग गर्ने कम्पनी फेयरवेज न त बेलायतमा दर्ता छ, न त नेपालमा उडानका लागि स्वीकृति नै लिएको छ। पर्यटन मन्त्रालयमा टेलिफोनबाट गुनासो आएपछि मन्त्रालयले आकर्षक विज्ञापन गर्ने कम्पनीबारे खोजी नीति गरेको हो।
यो विज्ञापन आइसकेपछि हामीले पनि हाम्रो आन्तरिक हिसाबले छानबिन गऱ्यौँ। गर्दाखेरि कुनै पनि हिसाबले युकेमा दर्ता भएको यो फेयर एयरवेज भन्ने देखिएन र त्यो फेयर एयरवेजलाई युके सरकारले पनि नेपालमा उडान गर्न जाने पाउने गरी चाहिँ कुनै स्वीकृति दिएको पनि देखिएको छैन अहिलेसम्म। हामीले वेबसाइटमा हेऱ्यौँ र नेपाल र युके सरकार बिचमा भएको द्विपक्षीय हवाई सेवा सम्झौताको दस्तावेज हेऱ्यौँ, त्यसमा पनि युके सरकारले फेयर एयरवेजलाई आजका मितिसम्म फेयर एयरवेज भन्ने कम्पनीलाई नेपालमा उडान गर्न पाउने गरी डेजिग्नेसन गरेको छैन। न कि नेपाल सरकारले नै त्यो एयरलाइन्सलाई नेपालमा उडान गर्न पाउने गरी अपरेटिङ अथोराइजेसन जारी गरेको छ।
विज्ञापनमा दिइएको fairairways.com मा ब्रिटिस एयरको एयर होस्टेजको फोटो भएको अपूर्ण वेबसाइट मात्रै खुल्छ। वेबसाइटमा न कम्पनीको ठेगाना छ न त फोन नम्बर नै। विज्ञापनदाताले इन्टरनेटबाटै फारम भर्ने र टेलिफोनबाट अन्तर्वार्ता लिएर छनौट भएको भन्दै आवेदकसँग इन्टरनेटबाटै 70देखि 125 पाउन्ड अर्थात् 17,000 रुपियाँसम्म असुल गर्ने गरेको भेटिएको छ। फेयर एयरवेजको विज्ञापन नेपालमा मात्रै होइन, भारत, पाकिस्तान र बङ्गलादेशमा समेत गरिएको छ। जागिरको खडेरीमा परेका दक्षिण एसियाली राष्ट्रमा अन्तर्राष्ट्रिय विमानमा काम गर्न पाइने भएपछि धेरै युवाले आवेदन मात्रै दिएनन्, बरु छनौट भएको भन्दै पैसा पनि पठाए। राष्ट्रिय अखबारहरूमै विज्ञापन छापिएकाले नपत्याउने पनि कसरी, तर पैसा दिएर पनि जागिरका लागि खबर नआएपछि बल्ल ठगिएको भेउ पाए आवेदकले। फेयर एयरवेजको विज्ञापनबाट आफू ठगिएको भन्दै हालसम्म नेपाल प्रहरीमा कुनै पनि उजुरी परेको छैन। तर नेपाल लगायत भारत, पाकिस्तान, बङ्गलादेशका नागरिकले सामाजिक सञ्जाल फेसबुकमा यो विज्ञापन सम्बन्धी गुनासो गरेका छन् र आफ्ना साथीहरूलाई फेयर एयरवेजको यो झुटो विज्ञापनको पछाडि नलाग्न सुझाएका छन्। फेसबुक पेज बनाएर फेयर एयरवेजबाट ठगिएकाहरूले सबैलाई सचेत गराएका छन्। पर्यटन मन्त्रालयको अनुसन्धानले झन्डै 500 नेपालीले आवेदन दिएको देखिएको छ। तर प्रहरीमा उजुरी नपरेकाले कतिजनाको पैसा ठगी भयो पत्तो छैन। कहीँ कतै अस्तित्वमै नभएको विमान कम्पनीको नाम बेचेर ठगी गर्ने गिरोहलाई कारवाही गरिनुपर्छ। फेयरवेजको जालोमा परेकाहरूले छिट्टै प्रहरीमा उजुरी गर्नुहोस्। तपाईले सगरमाथा टेलिभिजनमा समेत सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईका सूचनालाई खबर बनाउँछौँ। हाम्रो खबर तपाईलाई न्याय दिलाउन केन्द्रित हुनेछ। साथै जागिरको खोजीमा रहेका अरू सयौं युवा यस्ता ठगहरूको प्रलोभनमा नफसुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथमा सरल गुरुङ, काठमाडौँ।